इम्पोर्टेन्ट छ भन्दाखेरि यो 10 प्रिन्सिपल तपाईँहरूलाई 15 नम्बरमा सोध्न सक्छ र प्रोडक्सन पोसिबिलिटी कर्भ तपाईँहरूलाई यहाँबाट सोध्ने भनेको 10 नम्बरमा सोध्न सक्छ है। That's why we need to prepare from here up to 10 marks. 10 मार्क्सको लागि चाहिँ हामीले प्रोडक्सन पोसिबिलिटी कर्भमा हामीले पढ्नुपर्छ। र यो मैले 10वटा जुन प्रिन्सिपल तपाईँहरूलाई लेखाएको छु नि, यो प्रिन्सिपल त तपाईँहरूले बिर्सिँदै बिर्सिनु भएन क्या। यो प्रिन्सिपल एन ग्रेनरी मान्क्यूले जुन तपाईँको चाहिँ प्रतिपादन गर्नुभएको छ र उहाँले जति पनि यी 10वटा प्रिन्सिपलहरू चाहिँ रियलिस्टिक तरिकाले एउटा ऱ्यासनल कन्ज्युमरले अथवा माइक्रो इकोनोमिक्समा किन स्टडी गरिन्छ भन्नेसँग रिलेटेड टपिक्सहरूलाई चाहिँ चुज गरेर बनाउनु भएको छ। सबैभन्दा सुरुको पिपुल फ्रेस ट्रेड अफ भन्ने थियो, अनि the cost of something is what you give up to the get it भन्ने थियो। यसमा चाहिँ हामीले अपर्च्युनिटी कस्टको रूपमा पनि कम्पेयर गर्न सकेको थियौँ है। So next one production possibility curve भन्छ। अब यो प्रोडक्सन पोसिबिलिटी कर्भ अथवा पिपिसी कर्भ, ठिक छ। यो पिपिसी कर्भलाई हामीले यसरी पनि बुझौँ। प्रोडक्सन पोसिबिलिटी कर्भ भन्ने बित्तिकै हामीले के छ भन्दाखेरि हामीसँग सीमित मात्रामा के छन्, वस्तु तथा सेवाहरू छन्, यसरी बुझ्नु पर्यो है, ठिक छ। सीमित मात्रामा वस्तु तथा सेवाहरू अथवा हामीसँग सीमित मात्रामा रिसोर्सेसहरू छ के, त्यही भएर हामीले अर्थशास्त्रमा चाहिँ दुईटा मात्रै वस्तुलाई उत्पादन गर्न सक्छ भनेर भन्छ। भनेको मतलब चाहिँ यसले चाहिँ के गर्छ भन्दाखेरि एउटा ग्राफिकल रिप्रेजेन्टेसनबाट चाहिँ हामीले अर्थशास्त्रमा एउटा वस्तुको उत्पादन बढाउँदाखेरि कुनै अर्को वस्तुको उत्पादनलाई चाहिँ घटाउनुपर्छ भन्छ। भनेको मतलब चाहिँ मानौ मैले एउटा चक्लेट र अर्को बिस्किट उत्पादन गरेँ भने मैले चक्लेटको प्रोडक्सनलाई बढाउँदाखेरि बिस्किटको प्रोडक्सनलाई घटाउनुपर्छ। किनभनेदेखि अर्थशास्त्रमा सीमित स्रोत र साधनहरूबाट असीमित आवश्यकताहरू र दुर्लभताहरू उत्पन्न हुने कारणले गर्दा, ठिक छ, दुर्लभताहरू उत्पन्न हुने कारणले गर्दाखेरि चाहिँ रिसोर्सेसहरूको एभाइबिलिटी चाहिँ इफिसियन्टली एलोकेसन गर्नको लागि हामीले एउटा कुनै वस्तुको प्रोडक्सन गर्दाखेरि चाहिँ अर्को वस्तुको प्रोडक्सनमा डिक्रिज गर्नुपर्ने हुन्छ। भनेको मतलब चाहिँ मानौ तपाईँसँग एउटा टिभी छ, अर्को मोबाइल छ। सो टिभीको उत्पादन बढाउँदाखेरि मोबाइलको उत्पादन घटाउनुपर्छ। यसमा अरू केही पनि सम्झिनु परेन। प्रोडक्सन पोसिबिलिटी कर्भ भन्नाले हामीसँग भएका सीमित स्रोत र साधनबाट है, भनेको मतलब चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि म्याक्सिमम आउटपुट चाहिँ हामीले दुईटा प्रोडक्टबाट चाहिँ, टु गुड्सबाट चाहिँ यो इकोनोमिक्समा कसरी प्रड्युस गर्न सकिन्छ भन्ने कुरा चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भले देखाउँछ। त्यही भएर उत्पादन सम्भाव्यता वक्ररेखाले उत्पादन सम्भाव्यताको सीमालाई पनि व्याख्या गर्दछ। किन भन्नुहुन्छ भने अब वस्तु उत्पादन गर्न त हामीलाई धेरैवटा मन थियो, तर स्रोत र साधनहरू सीमित मात्रै हुन्छन्। ती सीमित स्रोत र साधनले असीमित आवश्यकता पुरा गर्नका लागि हामीसँग के हुन्छन् त भन्दाखेरि दुईटा मात्रै वस्तु उत्पादन गर्न सकिन्छ अर्थशास्त्रमा भनेर चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भले भन्छ। अरू केही पनि बुझ्नु परेन है। हामीले दुईटा वस्तुहरू बिचको अधिकतम उत्पादनलाई देखाउँछ भन्ने कुरा बुझ्नु पर्यो। एउटा वस्तुको उत्पादन बढाउँदा अर्को वस्तुको उत्पादन घटाउनुपर्छ। यो कुरालाई चाहिँ बिर्सिँदै बिर्सिनु भएन प्रोडक्सन पोसिबिलिटी कर्भमा। यति बुझिसके पछाडि प्रोडक्सन पोसिबिलिटी कर्भको एजम्सनमा जाउँ, जसलाई हामीले मान्यताहरू भनेर पनि भन्छौँ। Only two goods are produce, दुईटा वस्तुहरू मात्र प्रड्युस गरिन्छ। अघि नै मैले भनिहालेँ माइक्रो इकोनोमिक्स अथवा भनौँ इकोनोमिक्समा, अर्थतन्त्रमा, अर्थशास्त्रमा चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भले दुईटा मात्रै वस्तु उत्पादन गर्छ भन्छ। फिक्स्ड रिसोर्सेस, अघि नै भनिहालेँ मैले, लिमिटेड रिसोर्सेस हुन्छ, हामीसँग क्यापिटल लिमिटेड हुन्छ, लेबर लिमिटेड हुन्छ, ठिक छ, त्यसै गरी ल्यान्ड लिमिटेड हुन्छ। त्यही भएर हामीले के गर्नुपर्छ, दुईटा मात्रै वस्तु उत्पादन गर्नुपर्छ भन्छ। Fixed technology, technology has been fixed and changeable, जुनसुकै बेला पनि टेक्नोलोजी परिवर्तन हुन सक्छ। त्यो कारणले गर्दा हामीले टेक्नोलोजी परिवर्तन भइसके पछाडि टेक्नोलोजीबाट आउने जति पनि बियरिङ कस्टहरू हुन्छ हामीले बियर गर्नुपर्ने हुनसक्छ। हजुर हजुर,
यो नेपालीमा आउँदैन र?
नेपालीमा पनि आउँछ, नेपालीमा पनि लेखिदिएको छु नि मैले। नोट त इङ्ग्लिस प्लस नेपाली दुइटैमा छ है। नोटको लागि त टेन्सन गर्नु परेन, इङ्ग्लिस प्लस नेपाली मैले दुइटैमा लेखिदिएको हुन्छु, यता नेपालीमा छ, उता मासतिर इङ्ग्लिसमा छ है। सो हेर्नुहोस् त, सबैको इङ्ग्लिस प्लस नेपाली छ है, इङ्ग्लिस प्लस नेपाली। अब एजम्सनमा चाहिँ फिक्स टेक्नोलोजी भन्छ है, स्थिर के हुन्छ, स्थिर तपाईँको टेक्नोलोजी हुन्छ, स्थिर स्रोत र साधनहरू हुन्छन्, इफिसियन्ट युज अफ तपाईँको चाहिँ रिसोर्सेसहरू। इफिसियन्ट युज भनेको समुचित प्रयोग गर्नु पर्यो। तपाईँले स्रोत र साधनको के प्रयोग गर्नु पर्यो अरे, समुचित प्रयोग गर्नु पर्यो, ठिक छ, समुचित स्रोत र साधनको समुचित प्रयोग गर्नु पर्यो है, स्रोत र साधनको समुचित प्रयोग।
ल, त्यस पछाडि अर्को के भन्छ भन्दाखेरि resources are not equally suitable for all goods भन्छ। हामीसँग उपलब्ध भएका जति पनि स्रोत र साधनहरू छन् सबै वस्तुका लागि के हुँदैनन्, फाइदाजनक हुँदैनन् भनेर भन्छ। किनभने मानौ तपाईँले टिभी उत्पादन गर्दै हुनुहुन्छ भने टिभी उत्पादन गर्नका लागि अर्कै प्रकृतिको मेटेरियल चाहिएला, फोन उत्पादन गर्दै हुनुहुन्छ भने फोन उत्पादन गर्नको लागि त्यही प्रकृतिको सफ्टवेयर, त्यही प्रकृतिको टेक्नोलोजी चाहिएला। That means कि गुड्स प्रड्युस गर्दा पनि हामीसँग रिसोर्सेसहरू चाहिँ के हुँदैनन् भन्दाखेरि इक्वल्ली सुइटेबल नहुन सक्छन्। हरेक वस्तुका लागि हरेक मेटेरियलहरू चाहिँ फरक फरक हुन सक्छ भनेर चाहिँ प्रोडक्सन पोसिबिलिटी कर्भले भन्छ। अब जसलाई चाहिँ हामीले रेखाचित्रद्वारा देखाउन सकिन्छ है त। रेखाचित्रद्वारा चाहिँ हामी के गर्छौँ भन्दाखेरि प्रस्तुत गर्छौँ। सबैभन्दा सुरुमा हामीले के बनाऊँ, टेबल बनाऊँ। ल, टेबल बनाऊँ अनि त्यस पछाडि टेबल एन्ड कर्भ बनाऊँ। सबैभन्दा सुरुमा मैले के भनेको थिएँ तपाईँहरूलाई, दुईटा मात्रै वस्तु हुन्छ भनेको थिएँ है। दुईटा मात्रै वस्तुको बनाउनु पर्यो। प्रोडक्सन पोसिबिलिटी कर्भमा चाहिँ दुईटा वस्तु हुन्छ। ल, मैले तपाईँहरूलाई चाहिँ दुईटा वस्तु हुन्छ भनेर भने है, ठिक छ। पिपिसी कर्भमा कतिवटा वस्तु हुन्छ अरे भन्नुहोस् त? पिपिसी कर्भमा कतिवटा वस्तु हुन्छ?
दुईटा।
दुईटा वस्तु हुन्छ, ठिक छ। रिसोर्सेस भन्ने बित्तिकै हामीले दुईटा वस्तुहरू हुन्छन्। दुईटा वस्तुहरूमा एउटा वस्तुको उत्पादन बढाउँदा अर्को वस्तुको उत्पादन के गर्नुपर्छ?
घटाउनु पर्छ।
घटाउनुपर्छ हो।
हजुर।
पर्छ कि नै? पर्छ भन्नुहोस् न, पर्छ भन्नुहोस् न। ल ल, मैले ग्रेड राखेँ यहाँनिर, अनि यहाँनिर चाहिँ यसमा मैले टिभी राखेँ, यहाँनिर चाहिँ मैले मोबाइल राखेँ। ल, इक्जाम्पलको लागि तपाईँले जे पनि राख्न सक्नुहुन्छ है, जे पनि राख्न सक्नुहुन्छ। ल, मैले पाँचवटा राख्छु। ए, यसलाई बी, ठिक छ, यसलाई सी, यसलाई डी, डी र यसलाई ई। अब मानौ तपाईँले टिभीको उत्पादन है, मैले के भनेको छु, एउटा वस्तुको उत्पादन बढाउँदाखेरि अर्को वस्तुको उत्पादनलाई घटाउनुपर्छ। मानौ तपाईँले टिभी धेरै उत्पादन गर्नुभयो अरे, ल सबैभन्दा सुरुमा जेरो राख्नुभयो, सबैभन्दा सुरुमा जेरो राख्नुभयो, एक राख्नुभयो, त्यस पछाडि तपाईँले दुई राख्नुभयो, त्यस पछाडि तिन राख्नुभयो, त्यस पछाडि चार राख्नुभयो। हेर्नुहोस् त, अब तपाईँले के गर्नुभयो त, जब कुनै पनि वस्तुको उत्पादन, टिभीको उत्पादन जेरो हुँदाखेरि मोबाइलको उत्पादन के हुन्छ, म्याक्सिमम हुन्छ कि धेरै हुन्छ, ठ्याक्कै उल्टो। भनेको मतलब चाहिँ टिभीको उत्पादन धेरै हुँदाखेरि मोबाइलको उत्पादन थोरै हुनु पर्यो, अनि टिभीको उत्पादन थोरै हुँदा मोबाइलको उत्पादन धेरै हुनु पर्यो, मोबाइलको उत्पादन थोरै हुँदा चाहिँ टिभीको उत्पादन धेरै हुनु पर्यो क्या। यति कुरा चाहिँ बुझ्नु पर्यो है। अब यसको ठ्याक्क उल्टो राखिदिनुहोस् न, उल्टो राखे पनि हुन्छ। ल मानौ यो चाहिँ तपाईँको 10 हुन्छ अरे है, त्यस पछाडि टिभीको उत्पादन अब बढ्दै गयो, एक भयो, यो पनि घट्यो, 9 भयो, ठिक छ। अब यो मानौ 8 भयो, त्यस पछाडि यो 6 भयो, त्यस पछाडि यो 3 भयो। हेर्नुहोस् त ठ्याक्क उल्टो भयो। अथवा तपाईँले यहाँनिर चाहिँ 1 2 3 4 0 नै राखिदिँदा पनि केही फरक पर्दैन है। अझ सहजको लागि तपाईँले त्यसै गरी राखिदिनुहोस्। ल सुरुमा 1 राखिदिनुहोस्, ठिक छ। त्यस पछाडि अथवा सुरुमा 4 राख्नु पर्यो, उल्टो उल्टो राख्दै जानुहोस्। ल उल्टो, सबैभन्दा सुरुमा 4, किन म्याक्सिमम हुन्छ भनेको छु नि त। त्यस पछाडि 3 है, त्यस पछाडि 2, त्यस पछाडि 1, त्यस पछाडि 0। यो भनेको के, अब जब मोबाइलको उत्पादन 0 हुन्छ, थोरै उत्पादनै गर्नुहुन्न, भएभरको रिसोर्सेसहरू केमा लगानी गर्न पाइन्छ, टिभीमा लगानी गर्न पाइन्छ हैन। जब तपाईँले टिभीमा लगानी नै गर्नुहुन्न, उत्पादन नै गर्नुहुन्न, जेरो उत्पादन भयो भने मोबाइलको उत्पादन धेरै हुने भयो। अनि जब टिभीमा पनि लगानी गर्नुभयो, मोबाइलमा पनि लगानी गर्नुभयो भने टिभीमा केही प्रतिशत लगानी गर्दाखेरि मोबाइलको लगानीलाई अथवा उत्पादनलाई केही प्रतिशत घटाउनु भएको छ। त्यही भएर चाहिँ यो पिपिसी कर्भले जहिले पनि के भन्छ भन्दाखेरि हामीले दुईटा वस्तु उत्पादन गर्छौँ र एउटा वस्तुको उत्पादन जेरो हुँदा अर्को वस्तुको उत्पादन म्याक्सिमम हुन्छ, र जब दुइटै वस्तुलाई इक्वल्ली प्रोडक्सन गर्न खोज्छौँ भने एउटा वस्तुको उत्पादन बढ्दै जाँदा अर्को वस्तुको उत्पादन घट्दै जान्छ। हेर्नुहोस् त, यहाँनिर बढ्दै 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 गएको छ, यो घट्दै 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 गएको छ यो मोबाइलको उत्पादन। जब टिभीको उत्पादन बढ्दै गयो, मोबाइलको उत्पादन घट्दै गएको छ। क्लियर भयो? सबैजनाले क्लियर भयो? ल भनिहाल्नुहोस्, क्लियर भयो?
Yes, sir.
ल अब यसलाई हामीले जहिले पनि यो बनाइसके पछाडि एक्सप्लेन गर्नुपर्ने हुन्छ है।
Sir.
ल लेख्नुहोस्, नेपालीमा लेखे नि हुन्छ, इङ्ग्लिसमा लेखे पनि हुन्छ। जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि म भनिदिन्छु, तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ है। म भनिदिएँ भने तपाईँहरूले गर्न गाह्रो कुरै भएन, यो गर्न सकिहाल्नुहुन्छ। ल अब के गर्नुहोस् भन्दाखेरि चाहिँ टेबल बनाए पनि तपाईँले कर्भ बनाए पनि त्यो दुइटैको एक्सप्लानेसन गर्न बहुत जरुरी छ। एक्सप्लानेसन गरेन भनेदेखि मार्क्स आउँदैन। त्यही भएर एक्सप्लानेसन गर्दाखेरि हामीले इन एबोभ टेबल है, there is a describe अथवा भनौँ there is a show between the relationship between TV and mobile which show the when we increase the more quantity of TV है, जब हामीले धेरै क्वान्टिटीको चाहिँ टिभी उत्पादन गऱ्यौँ भने मोबाइलको क्वान्टिटीमा डिक्रिज भएको छ, अथवा माथिको रेखाचित्रमा माथिको तालिकामा चाहिँ टिभी र मोबाइलको उत्पादन सम्भाव्यतालाई देखाउन खोजिएको छ। हामीले मोबाइलको उत्पादन बढाउँदै लाँदाखेरि ठिक छ टिभीको उत्पादन घट्दै गएको छ र टिभी शून्य हुँदाखेरि मोबाइल धेरै उत्पादन भएको छ र मोबाइल शून्य हुँदाखेरि भनेको मतलब मोबाइलको उत्पादन जेरो हुँदाखेरि टिभीको उत्पादन चाहिँ कति भएको छ त म्याक्सिमम भएको छ भनेर चाहिँ ट्याक्कसँगले डिस्क्राइब गरिदिनु पर्यो है। यति डिस्क्राइब गरिसकेपछि भइहाल्छ। अब हामी कर्भ, जसलाई हामीले के पनि भन्छौँ अरे, हजुर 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 भन भन,
Excuse me sir. यसमा हामीले there is inverse relation between TV and mobile भन्दा हुँदैन प्रोडक्सनमा?
मजाले मजाले मजाले। There is a inverse relationship between TV and mobile है। यदि टिभीको कमोडिटीलाई इन्क्रिज गर्यौँ भने मोबाइलको commodity has been decrease, so that's why there is a inverse relationship between TV and mobile. त्यो पनि मिल्यो है। ल अब हामीले रेखाचित्र बनाउँदैछौँ भनिसकेपछि कस्तो प्रकृतिको बन्ला त? रेखाचित्र बनाइदिउँ, कस्तो प्रकृतिको बन्छ है त। मसँग त स्केल छ, तपाईँहरूसँग नि होला है, छ कि छैन? हुनु परिगयो नि। इकोनोमिक्स अकाउन्ट पढ्ने स्टुडेन्टसँग स्केल नहुने कुरा हुन्छ र होइन? छ है सबैसँग। सिधा चाहिँ नहोला, तपाईँहरूले चाहिँ सिधा बनाउनुहोस् ल, बाङ्गो टिङ्गो भयो भने सिधा बनाउनुहोस् है। चट्ट पारेर जहिले पनि पेन्सिलले कोर्ने गर्नु पर्यो, अनि मार्क्स पनि राम्रो आउँछ है।
एक्जाममा नि पेन्सिलले कोर्नुपर्छ सर?
यस यस, एक्जाममा चाहिँ पेन्सिल युज गर्ने है, अरू बेला नगरे पनि। ल मैले यहाँनिर जेरो राखेँ, यहाँनिर मैले एक्स राखेँ, यो जहिले पनि के हुन्छ वाइ हुन्छ। ल ओके, पेन ट्याब बिग्रेर कस्तो है, यो ल्यापटपमा लेख्ने अप्ठ्यारो हुँदो रहेछ हौ। अब तपाईँहरूले यता चाहिँ के को उत्पादन राख्नुहोस्, यो साइडमा चाहिँ तलको साइडमा चाहिँ तपाईँहरूले राख्नुहोस् कुनै प्रोडक्सन पोसिबिलिटी कर्भमा कुनै प्रडक्ट राख्नुहोस्, ठिक छ। टिभी राखे नि हुन्छ, तपाईँले मोबाइल राखे पनि हुन्छ है, केही फरक पर्दैन, जेको राखे नि हुन्छ। ओके, म एउटा टेक्स्ट बक्स इन्सर्ट गर्छु अनि त्यस पछाडि गरिदिन्छु ल। ल सो यहाँ चाहिँ तपाईँले अब के को राख्नुहोस् भन्दा ल मोबाइलको प्रोडक्सन भनेर राखिदिनुहोस्। मोबाइलको प्रोडक्सन कतिसम्म छ? 4सम्म छ है। त्यस पछाडि यो साइडमा चाहिँ के को राख्नुहोस् भन्दाखेरि चाहिँ टिभीको प्रोडक्सन राखिदिनुहोस् है। टिभीको प्रोडक्सन राख्नुभयो सबैजनाले, यति काम कुरो गर्नुभयो होइन? ल यताको साइडमा टिभीको प्रोडक्सन, यताको साइडमा मोबाइलको प्रोडक्सन। अब यसको म्याक्सिमम कतिसम्म छ? 4सम्म छ। यसको पनि कतिसम्म छ? 4सम्म छ। 0 1 2 3 4। यसको पनि बनाउनुहोस् 4सम्म, यसको पनि 4सम्म बनाउनुहोस् ल, दुइटैको है 4सम्म। 1, ठिक छ, बनाउँदै जानुहोस् है। ल यो 1, यो 2, यो 3, यो 4। यता पनि कतिसम्म छ? यता 5सम्म बनाइदिनु हुन्छ। 1 2 3, त्यस पछाडि 4, यहाँ चाहिँ मैले 5सम्म। तपाईँहरूले चाहिँ यहाँ लेख्नु ल, 1 2 3 4 भनेर लेख्नु है। ओके, कुरो बुझ्नुभयो नि?
Okay sir.
1 2 3 4 भनेर लेख्नु ल। म भोलिसम्म पेन ट्याब बनाइहाल्छु, त्यस पछाडि तपाईँहरूलाई अनि म त्यहाँ लेख्न सिकाइहाल्छु। ल यहाँसम्म सबैले बनाउनु भयो, यो माथिको 5 यताको 4 है। यहाँसम्म सबैजनाले बनाउनु भयो?
यो बुझ्नु पर्यो है, यो कि यो सोध्छ कि तपाईँलाई 10 प्रिन्सिपल त फिक्स हो, कि यो कि 10 प्रिन्सिपल, त्यो बिर्सिनु भएन है। ल यहाँसम्म बनाउनु भयो, सबैले बनाउनु भयो? ओके। अब यो 4 छ, यता पनि 4 छ, यहाँ हेर्नुहोस् है ठ्याक्क यो 0 हुँदा यो 4 छ, यो 0 हुँदा यो 4 छ भनेपछि हाम्रो कर्भ कस्तो होला? कर्भ ठ्याक्कै दुईटालाई छोएको यस्तो प्रकृतिको हुन्छ है। ल यहाँदेखि यो 4 कहाँ गयो, खै कर्भ नै हरायो नि, कर्भै हरायो। ल यस्तो प्रकृतिको है, यसलाई यहाँ छुवाउनु पर्यो, छुँदै छोएन त हौ, योबाट नगरौँ यहीबाट गरौँ न। ट्याक्क कस्तो हुने पर्यो त भन्दा सट्ट यताबाट गएको यहाँसम्म हुने भयो है। ल यो पनि कति, यो पनि 4 यहाँनिर, यो पनि 4, यता यो पनि 4 है। म्याक्सिमम जब तपाईँको के हुन्छ, मोबाइलको क्वान्टिटी 0 प्रड्युस हुन्छ तब म्याक्सिमम क्वान्टिटी टिभीको 4 हुन्छ। त्यस पछाडि जब टिभीको प्रोडक्सन 0 हुन्छ सो मोबाइलको प्रोडक्सन कति, 4 हुन्छ म्याक्सिमम है। यही कुरा देखाउन खोजेको छ। ल अब माथिको जस्तै माथि तपाईँले टेबल भन्नुभएको थियो, सेम कुरा लेख्ने हो, सेम रिलेसनसिप हो। अब यहाँ चाहिँ टेबलको ठाउँमा के भनिदिनु पर्यो हामीले, कर्भ भनिदिनु पर्यो, त्यति मात्रै फरक। यसलाई यहाँनिर कहाँ छ, यसको सिधा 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 बनाउनुहोस् है, यसको सिधा यहाँ तान्नुहोस्, यसको सिधा यहाँ तान्नुहोस्, सिधा सिधा तानेर टक्कसँगले गरिदिनुहोस्। ल सिधा सिधा तानेर त्यो गर्दा नि हुन्छ, होइन भने यत्तिकै छोड्दा नि केही फरक पर्दैन है, यत्तिकै गर्दा नि हुन्छ। अनि पोइन्ट आउट गर्नु होला ल, पोइन्ट आउट गरे नि हुन्छ, पोइन्ट आउट नगरे नि हुन्छ, गर्दा राम्रो। जस्तो मानौ यो चाहिँ तपाईँको 3 4 गर्दै यसरी पोइन्ट आउट गरिदिनु भयो भने पनि हुन्छ। यो यहाँनिर पऱ्यो होइन, यो पोइन्ट आउट हुन्छ नि, त्यस पछाडि यो यहाँनिर पऱ्यो, अनि यसलाई चाहिँ यहाँनिर ल यो ABCDE गरेर यसरी पोइन्ट आउट गरिदिनु भयो भने पनि हुन्छ। सबैले आयो यो बनाउन, आयो कि नै आयो होइन? ल यसलाई यहाँ एउटा पोइन्ट, यसलाई यहाँ अर्को पोइन्ट, यसलाई यहाँ अर्को पोइन्ट र यहाँ अर्को पोइन्ट, यहाँ अर्को पोइन्ट।
आयो सर।
ल यसलाई ABCDE गरेर राख्नु। अब यसको डिस्क्राइब गर्ने भनेको माथिको टेबल भन्नुभएको थियो, यसलाई कर्भ भन्नुहोस्। सेम तरिका सेम वे, माथि तपाईँले टेबल भन्नुभयो, तल के भनिदिनुहोस् अरे, कर्भ भनिदिनुहोस्। सेम तरिकाले लेख्ने है, यसमा नयाँ नजान्ने भन्ने कुरो केही पनि छैन, सेम तरिकाले लेखिदिनुहोस्। ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? छ कि नै? छैन? कन्फ्युजन छैन? छैन भने अब हामी अलिकति तलतिर जाउँ र इम्पोर्टेन्ट क्वेसन्सको म लिस्ट दिन्छु। अब यो च्याप्टरबाट अर्को एउटा टपिक बाँकी रह्यो है। एक नम्बरमा what is micro economics, writes its scope and uses. Microeconomics. ल यो एउटा है। दोस्रो सबले गर्नु पर्यो नि, फेरि मैले क्वेसन मात्रै दिने अनि तपाईँहरूले नगर्ने हो भने त रमाइलो हुन्न है, फेरि गर्नु चाहिँ पर्यो ल। Describe in brief about 10 principle of economics and also mention the meaning of business economics. नेपालीमा पनि लेखिदिनुपर्छ, पर्छ?
Yes sir.
पर्छ कि नै पर्छ?
लेखिदिनु पर्यो सर।
के भन्नुभयो कुरै बुझिनँ मैले त। पर्छ भन्नुभयो कि?
नेपालीमा पनि लेखिदिनु पर्यो।
ए ओके ओके, ल नेपालीमा पनि लेखाइदिएँ है त मैले। सूक्ष्म अर्थशास्त्र माथि गएर कपी गरौँ। सूक्ष्म अर्थशास्त्र भन्नाले के बुझिन्छ लेखिहाल्नुहोस् ल, लेख्दै हुनुहुन्छ नि कि छैन? यो छ चाहिँ यहाँ हुँदैन कि, छेची यहाँ हुँदैन, म छेची कपी गर्दैछु ल।
लेख्दैछु।
ल, सूक्ष्म अर्थशास्त्र भन्नाले के बुझिन्छ, यसको प्रयोग र क्षेत्रका बारेमा लेख है। क्षेत्री छे क्षेत्रको बारेमा छोटकरीमा वर्णन गर। ठिक छ। दोस्रो, अर्थशास्त्रका 10 प्रिन्सिपल भनेको सिद्धान्त होइन,
Yes, sir.
सिद्धान्तको बारेमा छोटकरीमा लेख। व्यावसायिक अर्थशास्त्र भन्नाले के बुझिन्छ लेख। 3 नम्बरमा उत्पादन सम्भाव्यता वक्ररेखा बारेमा सचित्र। सचित्र भनेको के हो? चित्रसहित व्याख्या गर्नु पर्यो है। Describe the production possibility curve by using table and curve. ल, यति तीनवटा क्वेसन, धेरै छैन। What is microeconomics? What is microeconomics? Write its scope and uses of microeconomics. Describe briefly about 10 principle of economics and also mention the meaning of business economics. अर्थशास्त्रका 10 सिद्धान्तको बारेमा छोटकरीमा लेख र व्यावसायिक अर्थशास्त्र भन्नाले के बुझिन्छ भन्छ है, यो डिस्क्राइब गर्नु पर्यो। अर्को उत्पादन सम्भाव्यता वक्ररेखाको बारेमा सचित्र व्याख्या गर। Describe the production possibility curve है, production possibility curve by using table and curve. Table र कर्भ दुइटैको प्रयोग गरेर चाहिँ रेखाचित्र बनाएर प्रोडक्सन पोसिबिलिटी कर्भ भनेको यो हो भनेर भन्नुभयो। ल मलाई स्कोपको बारेमा एकजनाले भन्नुहोस् त, थोरै दुई तिनवटा मात्रै स्कोप भनिदिनुहोस्। Write the scope of micro economics, किन हामी फर्स्ट डेदेखि सबैजना छौँ, एकजना मात्रै हो नयाँ आउनु भएको। ल मलाई भन्नुहोस्, हामी सुरु दिनदेखि नै सबैजना छौँ भनिसके पछाडि एकजना मात्रै नयाँ हुनुहुन्छ, अब उहाँले परेन। माइक्रो इकोनोमिक्सको स्कोपको बारेमा भन्नुहोस्, उहाँलाई आउँछ भने उहाँले भन्दा नि हुन्छ। ल भनिदिइहाल्नुहोस् त, माइक्रो इकोनोमिक्सको स्कोपहरू के के हुन् भन्नुहोस् त। के हो के हो के हो? खै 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 माइक्रो इकोनोमिक्सको स्कोपहरू के के हुन् भनेको बिर्सिसक्नु भएको?
युनिसा, विजया, शिवानी, दुईटा मात्रै भने नि हुन्छ। माइक्रो इकोनोमिक्सले कसलाई मात्रै फोकस गर्छ? पढौँ है, पढौँ है, सुरुदेखि नै पढौँ है। यो च्याप्टरबाट तपाईँहरूलाई 12 मार्क्सको क्वेसन आउँछ। अनि किन यति लेजी हामी, किन? पढौँ न, पढौँ पढौँ, फोकस गरौँ। यो कुरा आउँछ भनिसकेपछि त्यो कुरालाई मात्रै फोकस गरौँ के। मैले इजी वेबाट तपाईँहरूलाई ट्रिक्स पनि दिएको छु, त्यही तरिकाबाट फोकस गरौँ न। तपाईँले चारवटा कुरालाई सम्झिनु होला भनेको थिएँ मैले। एउटा प्रोडक्ट प्राइसिङ, अर्को फ्याक्टर प्राइसिङ, अर्को कन्ज्युमर बिहेभियर, वेलफेयर होइन, सोसाइटल वेलफेयर थियो अथवा इकोनोमिक इयर वेलफेयर थियो, अर्को भनेको रिसोर्सेसको एलोकेसन थियो। यिनै त हुन् नि स्कोप भनेका। कुन कुन क्षेत्रमा अध्ययन गर्न सकिन्छ माइक्रो इकोनोमिक्सको भन्न खोजेको। अब माइक्रो इकोनोमिक्स भन्ने बित्तिकै it is a study in segregate variables अथवा स्मल युनिट, हाउस होल्ड, इन्डिभिजुअल होइन र, इन्डिभिजुअललाई हाउस होल्डलाई फोकस गर्नेलाई नै हामीले माइक्रो इकोनोमिक्स भनेर भन्थ्यौँ, हो कि नै? Micro economics focuses on the economics behavior of the individual, household, firm. It scope individual study of the pricing, factor of pricing, economic welfare, resource allocation, consumer behavior. यिनै कुरा त हामीले पढेको थियौँ, नबिर्सौँ न। अनि युजेसमा के के युजेस हुन्छ होइन, इफेक्टिभ युटिलाइजेसन अफ रिसोर्सेस होइन, study of the consumer behavior, त्यही त हो नि, अरू केही छैन। अगाडि टु थपिदिने, अगाडि स्कोपमा जे जे कुरा पढ्नु भएको थियो त्यहीलाई टु थपेर लेख्ने हो, अरू केही थिएन होइन। अनि लिमिटेसनमा चाहिँ यसले के गर्दैन, अब म्याक्रो इकोनोमिक्स भनेको होल स्टडीलाई गर्दैन यसले होइन, माइक्रो इकोनोमिक्स भनेको चाहिँ होल स्टडीलाई गर्दैन, म्याक्रोले गर्छ। भनिसकेपछि भने हामीले के गर्नु पर्यो त भन्दाखेरि it does not consider the whole unit of the economics है, it does not consider the employment of the economics, it does not consider the trade cycle of the economics होइन। लिमिटेसनमा हामीले यी कुराहरू पढेको थियौँ, हो कि नै भन्नुहोस् त? लिमिटेसनमा हामीले के पढेको थियौँ? लिमिटेसनमा के के पढेको थियौँ भने पर्फेक्ट कम्पिटिसन हुँदैन भनेको थियौँ होइन।
डोमेस्टिक।
यसले चाहिँ डोमेस्टिकलाई मात्रै गर्छ, हाउस होल्डलाई मात्रै गर्छ, पर्फेक्ट इक्विलिब्रियम एनालाइसिस हुन्छ भनेको थियो। अनि त्यस पछाडि रिसोर्सेसहरूको इफेक्टिभ इलोकेसन हुन्छ भनेको थियो। यिनै कुराहरू त थियो नि होइन। अब प्रेडिक्सन गर्न गाह्रो हुन्छ भनेर हामीले भनेको थियौँ। हो, यी कुराहरूलाई मजाले पर्फेक्टली एनालाइसिस गरेर लेख्न पर्यो है, गाह्रो केही पनि छैन। टक्कसँगले पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्दै लेख्दै पढ्दै लेख्दै गर्ने। यति तिनवटा क्वेसनको प्रिपेयर गर्नु भने त आइगयो नि, 12 नम्बर त्यसै आइसक्यो यहाँबाट, ठिक छ। भोलि अलिकति मात्रै छ, थोरै मात्रै छ, त्यस पछाडि हामी नेक्स्ट च्याप्टरमा प्रवेश गरिहाल्छौँ। अलिकति मात्रै छ, हामीले इन्क्रिजमेन्टल एनालाइसिस भन्ने कुरा पढ्न बाँकी छ, त्यो पढ्ने हामी पढ्छौँ। त्यसलाई पनि तपाईँहरूलाई कहिलेकाहीँ 10 नम्बरमा सोधिन सक्छ, तर कहिलेकाहीँ 2 नम्बरमा पनि सोध्न सक्छ है। अब त्यही अनुसारले हामी प्रिपेयर गर्छौँ, त्यो गाह्रो छैन, त्यो अलिकति मात्रै कि धेरैमा धेरै लाग्यो त्यसलाई 5-6 मिनट लाग्ला, अरू धेरै टाइमै लाग्दैन त्यसको लागि है, इन्क्रिजमेन्टल एनालाइसिसको लागि। अब आजको लागि हामी यति गर्छौँ र भोलिको क्लासेसमा हामी त्यो पढ्छौँ र नेक्स्ट युनिटमा जान्छौँ। Next unit which is very important, एकदम धेरै इम्पोर्टेन्ट हुनेवाला छ र कति नम्बरको सोध्छ भन्ने कुरा पनि हामी त्यहाँबाट डिस्कस गरौँला। अब यो च्याप्टर युनिट 1बाट तपाईँहरूलाई 12 मार्क्सको, कहिलेकाहीँ त 12 मार्क्सको नभएर तपाईँहरूलाई 22 मार्क्सको पनि सोधिन सक्छ। यताको तपाईँलाई 10 प्रिन्सिपल जुन छ नि, 10 प्रिन्सिपल जुन छ त्यो 10 प्रिन्सिपल 15 नम्बरमा सोध्यो भनेदेखि यता 2 नम्बरको सोद्धा 17 नम्बरमा सोध्न सक्छ। प्रोडक्सन पोसिबिलिटी कर्भ 10 नम्बरमा सोध्यो भनेदेखि यता 2 नम्बरमा त्यो सोद्धाखेरि 12 मार्क्सको सोध्छ। कि त तपाईँहरूलाई 15 नम्बरमा त्यो 10 प्रिन्सिपल सोध्छ, कि त 10 नम्बरमा प्रोडक्सन पोसिबिलिटी कर्भ सोध्छ। त्यो भएको कारणले गर्दा ती कुरालाई मजाले मिलाएर चाहिँ पढ्न पर्यो, अरू खासै केही कुरो पनि टेन्सन लिनु परेन है त। यति तिनवटा क्वेसन गरौँ। अब भोलि त्यो लास्ट च्याप्टर छ, लास्ट च्याप्टर भन्नाले पनि लास्ट टपिक छ यो च्याप्टरको, अनि त्यसलाई पनि गरिसके पछाडि म यो युनिट 1को तपाईँहरूलाई यो पिडिएफ पनि म प्रोभाइड गरिदिन्छु, हुन्छ? ल, this much for today. Okay, bye bye everybody. अब हाम्रो 7 बजेदेखि बिजनेस इङ्ग्लिसको छ, सबैजना को को हुनुहुन्छ जोइन गर्ने है।